ब्याङ्कमा काम गरिरहेछ, त्यही पनि डर लागिरहेछ है। यो सँगै गएका साथीहरू एक दिन गएपछि अर्को दिन जानै सकेन, तेके तेके रेस्टुरेन्ट भनेर। अनि एक घन्टा चाहिँ काम गरेँ, अनि एक घन्टा काम गरेँ, एक महिनापछि ब्याङ्कमा कहाँबाट पैसा आएछ भनेको त त्यहाँबाट पैसा आएछ। 8 वर्षमा त बाटो खन्या खनै थियो 8 वर्ष अगाडि, अहिले जाँदा पनि खन्या खनै छ। अग्रजहरूको कुरा सुन्छु क्या, के भन्नुहुन्छ भन्दाखेरि म नेपाल फर्किन्छु भनेर बसेको 35 वर्ष भयो, देशले कहिले बोलाउँछ भन्नुहुन्छ क्या। काठमाडौँ गयो कि ल्यान्ड बालेन सिटी भनेर लेख्छ है। हो त्यस्तै त्यस्तै बालेनहरू चाहिँ हरेक क्षेत्रमा भइदियो भने चाहिँ होला, आफ्नो हेबिट होला, गाँजा खान्थ्यो होला, उ गर्थ्यो होला, त्यो खाने भन्दा देश त उसले बनाएको छ नि त ठाउँमा। उसको के पायो त उसले भन्दाखेरि जेल पायो।
जेल पायो। नमस्कार सम्पूर्णमा, म प्रदीप, स्वागत छ हजुरहरूलाई हाम्रो थकाइ विश्राममा। आज हामीसँग हुनुहुन्छ एक सक्सेसफुल बिजनेसम्यान र नेपालबाट जापान आउनुहुने सम्पूर्ण स्टुडेन्टहरूको अभिभावकको भूमिका निर्वाह गर्दै आउनुभएको हाम्रो दाई विमल नेउपाने दाईलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा।
धन्यवाद प्रदीप भाइलाई। यो थकाइको विश्राम जुन तपाईँहरूले यो एपिसोड 3मा पुर्याउनु भएको रहेछ, तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै तपाईँले इन्टरनेसनल स्टुडेन्ट जापानमा आउँदै हुनुहुन्छ है, नेपालबाट, उहाँहरूको अभिभावकको रूपमा मलाई चिनाउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आफ्नो अमूल्य समय निकालेर मिठा मिठा गफगाफ गर्दै गर्दा जापान आएपछिको यात्राहरू र जापान आउनुभन्दा पहिलाको यात्राहरूको कुरा गर्दा चाहिँ दाइलाई सुरुमा जापान आउने सोच, अब चाहिँ म जापान जान्छु है भन्ने सोच चाहिँ कसरी उत्पन्न भयो?
म तपाईँको पाटन दरबार नजिकैको ललितपुरको पाटन मल्टिपल क्याम्पसमा बिएससी केमिस्ट्री पढ्दै गर्दा मेरो चाहिँ आफ्नै भिनाजुको भाइले चाहिँ जापानिज भाषा पढ्दै गरेको हुनुहुँदैछ। उहाँसँग चाहिँ भेट भयो र उहाँले चाहिँ जाउँ न सँगै भन्ने एउटा चाहिँ कुरा गर्नुभयो। त्यसपछि चाहिँ त्यो हिसाबले खासै इन्ट्रेस्ट त थिएन, गइयो। गएपछि अब जापानमा अब आफ्नो रिलेटिभहरू पनि हुनुहुन्छ।
नेपालमै चाहिँ तपाईँ कतिसम्म पढ्नुभयो?
नेपालमा मैले JLPT N5 चाहिँ 2 महिनामा चाहिँ मैले पास गरेर आएको थिएँ। अहिलेको जुन अवस्था परिवेश र पहिलेको परिवेश, 7-8 वर्षको अगाडिको परिवेश चाहिँ धेरै नै फरक छ। अब अहिले चाहिँ अब न्याट प्लस अब JLPT जेसटहरू छन् भने पहिला चाहिँ JLPT N5 pass नगरी जापानको एप्लिकेसन चाहिँ नलिने सिस्टम थियो। त्यही माथि चाहिँ म सिनोको, टोकियोको सिनोको, नेपालीहरूको मुटु भनेर चिनिन्छ, त्यो ठाउँमा चाहिँ एकदमै कम्पिटिसन थियो। निज सेन्सेहरू नेपालै जानुभएको थियो, उहाँहरूले चाहिँ इन्टरभ्यूमा चाहिँ लिएर सिलेक्ट गर्नुभएको थियो। त्यसपछि चाहिँ JLPT यदि N5 pass भयो भने चाहिँ एप्लिकेसन हुन्छ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो त्यति बेला सरहरूले।
नेपालकै शिक्षा, नेपालकै चाहिँ तपाईँ ब्याचलर स्याचलर कतिसम्म पढ्नुभयो?
म नेपालमा चाहिँ +2 पछि प्लस टिचिङ पनि गर्थेँ। तपाईँको ब्याचलर BSc fourth year भनौँ न, एउटा जुन प्लेटफर्म हुन्छ केमिस्ट्री बेसमा चाहिँ मैले साइन्सको बाट चाहिँ केमिस्ट्रीमा चाहिँ BSc fourth year चाहिँ इक्जाम दिएर चाहिँ वेटिङमा थिएँ म रिजल्ट।
त्यहीँ पढेर त्यही फिल्डमा के गर्छु भन्ने सोच रहेन?
अभियसली थियो नै। अब मैले टिचिङ पनि गर्थेँ। बिहान म तपाईँको नेपालको मेरो लाइफ स्टाइल, म बिहान 6 बजे उठेर राति 8 बजे आउँथेँ रुममा है। तपाईँको सुरु सुरुमा त मैले साइकलमा पनि हिँडेर स्ट्रगल गरेँ। लगभग 1-1.5 घन्टा साइकलको ट्राभलमा पनि म स्टुडेन्टहरूको अब रुम घर घरमा गएर पढाउने काम पनि गर्थेँ है। त्यही भएर स्ट्रगल चाहिँ नेपालदेखि नै गरेको भएर आफ्नो देशमा केही गर्छु भन्ने भन्दा पनि अब त्यहाँ त्यही टिचिङ नै हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई। अरू त अब खासै थिएन। अब साथीभाइहरू सबैले टिचिङ गर्नुहुन्थ्यो, साथीभाइहरूसँगको अब आफ्नो एउटा इन्स्टिच्युट पनि खोल्नु भएको थियो, त्यसमा पनि पढाइन्थ्यो भनौँ न, त्यति नै थियो।
अनि म विदेश जान्छु, अब चाहिँ म विदेश जान्छु भनेर परिवारलाई सुनाउँदा परिवारको सपोर्ट, परिवारको चाहिँ रियाक्सन कस्तो थियो? म अब ठिकै छ, जान त विदेशै जाने हो एक दिन भन्ने खालको थियो कि होइन, किन विदेश जानु पर्यो, नेपालमै गर्न सकिहालिन्छ नि भन्ने टाइपको के थियो?
भन्नै पर्दा म चाहिँ एउटा सानो परिवार, अब आर्थिक हिसाबले चाहिँ अगाडि भनौँ न त्यति अगाडि नभएको परिवारमा चाहिँ हुर्केको थिएँ। पहिला पहिला बाजे बजैहरू चाहिँ अब माथि माथि अब धेरै कमाएको यताउति भन्ने चाहिँ सुनेको थिएँ, तर चाहिँ मेरो आफ्नो भनौँ न चाहिँ एउटा ब्याचलर पढ्दै गर्दा त्यो स्टडीको लेभलमा पनि म आफैले पनि सङ्घर्ष गरेको थिएँ। खासै अब आर्थिक रूपमा चाहिँ सबल अब्बल भन्ने चाहिँ फ्यामिली चाहिँ मेरो थिएन। तथापनि त्यही हुँदाहुँदै पनि मैले चाहिँ अब परिवारले चाहिँ सकभर अब विदेश गइदिए हुन्थ्यो भन्ने चाहिँ भनौँ न मेन्टल्ली सबैजना अब फ्यामिलीबाट अहिले नेपालको त्यति बेला हरेक घरबाट अब आफ्नो रिलेटिभबाट पनि कोही छोराछोरीहरू कोही अस्ट्रेलिया, अमेरिका अब भनौँ न हरेक कन्ट्रीहरूमा गएको कुराहरूले हाम्रो घरबाट पनि एकजना गइदिए हुन्थ्यो भन्ने चाहिँ मम्मी बाबाको चाहिँ भनौँ न मेन्टल्ली चाहिँ दिमागहरूमा प्लस मनमा पनि थियो। त्यो हुँदाहुँदै मेरो त्यस्तो एकचोटि चाहिँ +2 पछि तपाईँको अस्ट्रेलिया जान्छु भनेर चाहिँ लागेँ, तर चाहिँ हल्का आर्थिक रूपमा चाहिँ धेरै पैसा लाग्छ भनेर चाहिँ फेरि ब्याक भएँ म भनेर। अनि ब्याक भएँ म। ब्याक हुँदाहुँदै म चाहिँ ब्याचलर जोइन गरेँ पाटन मल्टिपल क्याम्पसमा। त्यसपछि सर्कलमा ब्याचलर जोइन भएपछि म पाटनमा पढ्थेँ। म त्रिचन्द्रमा चाहिँ क्लास लिन्थेँ, मेरो एडमिसन पाटनमा थियो। अनि तपाईँको प्र्याक्टिकलको लागि चाहिँ पाटनमा आउँथेँ म। अनि साथीहरू भाइहरूसँग सर्कल भयो, अनि एउटा सर्कल बस्यो, अनि फर्स्ट इयर गयो, सेकेन्ड इयर गयो, अब ब्याचलर पढ्नुपर्ने रहेछ भन्ने भयो, पासै गर्छु। त्यसपछि चाहिँ दिमागमा चाहिँ 3-4 वर्ष चाहिँ आएन विदेश।
अनि जापानिज भाषा पढ्दै गर्दा चाहिँ यो चिजले चाहिँ मलाई अति नै गाह्रो भएको थियो है, जस्तै बिहान उठ्नको टाइम अनि पैसाको टाइम भन्न त्यो चिजमा त्यो बेलामा चाहिँ यो चिजले चाहिँ मलाई अति नै गाह्रो भएको थियो भनेर सम्झिनु पर्दा, त्यो समय सम्झिनु पर्दा चाहिँ त्यो अति नै गाह्रो समय चाहिँ कुन लाग्छ त्यो समयमा?
अति नै गाह्रो भनेको चाहिँ अब मेन कुरा चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर भएको हिसाबले भनौँ न, सबैभन्दा आफूले भोगेको मेन भनेको चाहिँ अब आर्थिक कुराहरू। अब परिवारमा त्यति बेला मैले कमाउँदा कमाउँदै पनि आफ्नो परिवारको भनौँ न केही भएको लोनहरू पनि मन्थली रूपमा चाहिँ तिरिराखेका हुन्थेँ। अब ब्याङ्कको एउटा लोन थियो, त्यो लोन पनि मन्थली रूपमा चाहिँ तिरिरहेको हुन्थेँ। त्यो कतै म विदेश गएर टाइममा चाहिँ पे गर्न सक्दिनँ कि है भन्ने चाहिँ एउटा लागिरहन्थ्यो।
भनेपछि तपाईँको टाइमको रस त जापान आउन भनेर पहिल्यैदेखि म्यानेज गरेर राख्नु भएको,
पहिलेदेखि त्यस्तै समय चाहिँ म बिजी नै, जापानमा आएपछि त्यही भएर त्यो बिजी सेड्युलले चाहिँ मलाई चाहिँ गाह्रो चाहिँ गरेन, असर गरेन।
टाइमले खासै असर परेन तपाईँलाई। जापानिज भाषा पढिसकेपछि चाहिँ ट्याक्कै पढ्ने सुरु गरेको कति टाइमपछि चाहिँ जापान आउनुभयो?
नर्मल्ली अप्रेल इन्टेकमा आएको थिएँ म 2017को अप्रेल 2 मा चाहिँ जापान ल्यान्ड भएको थिएँ। तपाईँको त्योभन्दा अगाडि लगभग रिजल्टको लागि 3 महिना र एप्लिकेसनको लागि 2 महिना गरेर लगभग 6 महिनाको डिस्टेन्स थियो मेरो चाहिँ। गएँ, जोइन भएँ। जोइन भएपछि अब यो अहिले आफूले त्यही काम गरिरहेको छु, त्यही भएर थाहा पनि छ। तपाईँको जोइन भएँ अनि स्कुलहरूले चाहिँ इन्टरभ्यू लिने रहेछ। अब कोही कोही चाहिँ अब एप्लाई भएन एप्लाई भएन भन्नुहुन्छ नि, त्यो भाषा प्लस अनि एकाडेमिक ब्याकग्राउन्ड पनि चेक गर्ने रहेछ। त्यो बेसमा चाहिँ मभन्दा पहिले आएका स्टुडेन्टहरू पनि अझै पनि पास हुन सकिरहेको थिएनन्। स्कुलमा चाहिँ जोइन भएपछि 2 महिनाभित्र चाहिँ इन्टरभ्यूमा चाहिँ राखिदिनु भयो मलाई। राखेपछि चाहिँ म चाहिँ सिलेक्ट भएँ।
सुरुको अब आफूले देख्दै नदेखेको शब्दहरू अनि बोल्ने तरिकाहरू त्यो चिज हेर्दा चाहिँ होइन यो त मलाई अति नै गाह्रो हुन्छ, यो म सिक्न सक्दिनँ कि के हो जस्तो टाइपको त्यो टाइपको फिल भयो कि भएन?
त्यो टाइपको अभियसली भएको थियो, एकदमै गाह्रो भएको थियो सुरुमा। अब हिरागाना काताकाना है, आफू पढाइरहेछ एउटा प्लेटफर्म छ, पढ्न गएको छ अर्को प्लेटफर्म छ। तपाईँको हिरागाना काताकाना त्यो हेर्दाखेरि ए भए पो सकिन्न कि जस्तो पनि लाग्यो एकपल्ट। तर चाहिँ अब फेरि पढ्दै गएपछि अनि अर्को फ्यामिलीको कुराहरूदेखि लिएर हरेक कुराहरू दिमागमा आएपछि ठिक छ म मेहनत गर्छु भनेर चाहिँ फेरि आफूले चाहिँ आफूलाई पढ्ने टाइम पनि छुट्याएँ। छुट्याएपछि चाहिँ तपाईँ 2 हप्तासम्म त मैले के पढेँ के पढेँ आफैलाई थाहा छैन, हिरागाना काताकाना भन्छ, के पढायो के पढायो है। अहिले पढाउने म्याडम पनि आउनु भएको छ, टोकियोमै हुनुहुन्छ, अस्ति कुरा पनि भएको थियो मेरो, के पढायो के पढायो। त्यस्तो एकदमै भनिन्छ यो भाषा एकदम गाह्रो छ जापानिज व्यवहारमा यहाँ आफूलाई पनि युज हुँदाखेरि चाहिँ थाहा पनि भयो गाह्रो छ। अझै पनि 8-9 वर्ष भयो, भाषा अझै पनि गाह्रो छ।
तर त्यो टाइममा हजुरहरूले पढ्दा त निकै गाह्रो थियो नि जापान आउनलाई। अहिलेको केसमा त अब पढ्नै नगए पनि डकुमेन्ट हालेर राखिदिएपछि फ्याट फ्याट मान्छेलाई इन्डियाका बराबरकै भइसक्यो लगभग।
अहिलेको केसमा पनि तपाईँको 2 वर्षको ऊ चाहिँ एकदमै बिग्रियो यो स्टुडेन्टहरू। स्कुलले चाहिँ डकुमेन्ट मात्रै ले भन्ने अनि डकुमेन्ट भएपछि एप्लाई गरिदिने उ भयो। तर चाहिँ अहिले पछिल्लो पटक चाहिँ इमिग्रेसनले चाहिँ त्यो हुन चाहिँ दिएको छैन।
अब आउने स्टुडेन्टहरूमा चाहिँ यदि भाषा चाहिँ त्यो लेभलको भएन भने चाहिँ अब नर्मल स्कुलले चाहिँ लिँदैन।
के थियो जापान आउने बित्तिकै पहिलो अनुभव?
तपाईँको म एक हप्ता जति तपाईँको जापानको नारिता एयरपोर्टमा ल्यान्ड भएँ है। हामी 4-5 जनाको ग्रुप थियो। अनि अब अहिलेको जस्तो लिन आउने भनेर चाहिँ त्यति बेला थिएन भनौँ न, स्कुलको आफ्नो होस्टेल पनि थिएन। अनि 4-5 जनाको टिमलाई साथीहरू हुनुहुन्थ्यो एउटै स्कुलको, लिएर चाहिँ म चाहिँ सिन्जुकुसम्म पुगेँ त्यति बेला एक्लै।
एक्लै?
मलाई एउटा म्याप मात्रै थियो मेरो साथमा। अनि यसरी यसरी सिन्जुकु आऊ म यहाँ हुन्छु भन्नुभयो। त्यो क्षण अहिले सम्झिँदा चाहिँ एकदमै नराम्रो लाग्ने रहेछ। त्यही भएर केही नेपालदेखि नै केही कुराहरू सिकेर आउनुभयो भने चाहिँ एकदमै सहज चाहिँ हुन्छ। देश राम्रो छ। त्यसपछि सिन्जुकु झरिसकेपछि अब त्यत्रो ठुलो छ नि त, तपाईँहरूलाई थाहा छ है।
अनि अहिले हामी जाँदा नै अनि अझै
अहिले म हराउँछु भने त्यो अवस्थामा अब कसरी त्यहाँ आएर, अनि म आफैलाई पनि थाहा छैन क्या, लिएर आइयो अनि इङ्ग्लिस बोल्दै अलिअलि जापानिज बोल्दै, अब बोल्न फेरि म हरेक कुरामा चाहिँ बोल्न चाहिँ डराउँदिनँ, जस्तो मान्छे नयाँ मान्छे देखे पनि बोल्ने बानी फेरि छ मेरो फेरि है। त्यो हिसाबले पनि होला। अब फ्याटा फ्याटा गयो, टिकट अब किप्पु भन्थ्यो है, टिकट काटियो, टिकट काटेर फेरि अब ब्यागहरू घिसार्दै गएको छ है। अनि सिन्जुकु झरेपछि फेरि त्यहाँबाट चाहिँ कुबो गइयो। कुबो गएपछि त्यहाँनिर नेपालीहरूको है त्यति बेला पनि आवत जावत झन्डा देख्दा चाहिँ अलिकति मन चाहिँ शान्त जस्तो भयो तपाईँको। त्यसपछि चाहिँ केही टाइम चाहिँ अब आँखाबाट आँसु आउने, हरेक कुराहरू नमजा लाउने, उहाँ बसेको थिएँ, पढाएको थिएँ आफ्नो स्टुडेन्टहरूलाई, फेरि पनि अनलाइन चाहिँ लिइरहेको थिएँ मैले यहाँबाट। अनि सर भनेर उनीहरूले पनि फेरि कुरा गर्ने मसँग। अनि त्यति बेला झरियो, झरेपछि चाहिँ मेरो पहिलो दाइसँग भेट भयो है। त्यति बेला थाहा थिएन, भाइ रुम चाहियो भने चाहिँ आउनु है, नेपालबाट भर्खर आउनु भएको रहेछ भन्नुभयो। उहाँ चाहिँ फुदोसानसँग रिलेटेड कामहरू गर्नुहुँदैछ। अनि त्यसपछि हामी नजिकै त्यही होस्टेलतिर गइयो मामासँग। अनि होस्टेल चाहिँ तपाईँको त्यो गइयो, अब मेन्टल्ली केही पनि थाहा थिएन, कस्तो छ बसाइ भन्ने केही थाहै थिएन। गइयो तपाईँको योभन्दा आधा थियो होला रुम है, 1 2 3 थियो, तेस्रो बेड थियो है। तिनवटा बेडमा चाहिँ हामी 3जना केटाहरू 2जना केटीहरू छौँ। 2जना केटीहरूलाई अलग्गै ठाउँमा लग्यो, हामीलाई चाहिँ त्यहाँ ल्याएर राखिदियो, छोडिदियो। यति नै थियो भनौँ न, यहाँ त्यति बेड चाहिँ थियो। यतापट्टि यस्तै थियो, लगेज राखियो, लगेज राखेर अनि त्यसपछि अब केही थाहा छैन, यस्तै होला बस्ती जापानको भनेर सबैजना बस्यौँ। बसेपछि अनि फेरि पछि पनि अरू अरू थपिँदै गए। एउटा लगभग यो त अहिले 3K room छ भने त्यति बेला त्यो 2K टाइपको रुम थियो। 2K टाइपको रुममा चाहिँ 18 जना थियो त्यति बेला है। अब त्यति बेला चाइनिजले गरेको रहेछ है, चाइनिज ओनर थियो। अनि 18 जना बसियो। अनि साथीहरू कोही कता कोही कता हप्ता 10 दिनमा कामतिर लाग्यो। मलाई कामतिर मनै लागेन क्या, सकिन्न कि जस्तो पनि लाग्यो। होमसिक प्लस हरेक कुराहरूले चाहिँ अब स्ट्रेस दियो। त्यसपछि चाहिँ यसरी चाहिँ स्ट्रेस लिएर हुँदैन भनेर चाहिँ खराब कहाँ काम गर्ने हो भन्ने जस्तो कुराहरू है, भाषा बनाउने भन्ने जस्तो कुराहरू पनि आयो। त्यसपछि चाहिँ ठिकै छ नि त भनेर चाहिँ म चाहिँ अब यसो बाहिर निस्किन ट्राई गरेँ। बाहिर निस्केँ, बाहिर निस्केपछि नजिकै नेवा डाइनिङ थियो। दाइसँग त्यति बेलादेखिको चिनजान हो। सुरुमा म जान्थेँ, अनि सुरुमा त्यही रेस्टुरेन्टमा गएँ, ल्यापटप थियो मसँग, नेपालबाट ल्याएको ल्यापटप लिएर जान्थेँ, अनि चिया खान्थेँ, अनि समय भएपछि फर्केर आउँथेँ, फेरि रुममा आएर सुत्थेँ। यो चाहिँ लगभग एक हप्तासम्म कन्टिन्यू नै बित्यो क्या। अनि तपाईँको अब फोनहरू अरूले निकालिसके, आइफोन निकाले, सिम निकाले, आफू म त्यतातिर ध्यान छैन है। अब ब्याङ्क एकाउन्ट बनाउनुपर्छ भन्ने कुरा पनि थाहा थिएन है, केही थाहा थिएन।
अब स्कुलले चाहिँ सपोर्ट चाहिँ के छ भन्दा जाने ल्याङ्ग्वेजमा त स्कुल फेरि नराम्रो होइन, राम्रो छ, तर चाहिँ यो आफूले गर्ने डकुमेन्टेसन, डकुमेन्टको केसमा चाहिँ अब आफूले भोगे अनुसार ब्याङ्क एकाउन्टको लागि चाहिँ भाषा अलिअलि नबोले चाहिँ नलिने जेपीले है, कि चिनेको मान्छे, कि चिनेको मान्छे लिएर आइज, नत्र भने चाहिँ हुँदैन भने।
ब्याङ्क अकाउन्टलाई पनि यो हुने हो कि होइन भनेर होला होइन?
अनि त्यसपछि कति साथीहरू चाहिँ जानुभयो, भएन। अनि फेरि अलिअलि बुझ्थेँ, अनि मेरो चाहिँ गरिदियो, ब्याङ्क एकाउन्ट भयो। अनि स्कुलमा पनि लगेर ब्याङ्क एकाउन्ट भयो भने। त्यसपछि तपाईँको हाङको भन्ने थाहै थिएन है, थिएन। ब्याङ्कमा भन्न त भन्थ्यो, जेबीमा त्यति बेला साइन भएपछि हुन्थ्यो। अनि हाङको पनि अब गइयो, त्यही पसल जहाँ छ त्यहीँनिर 4500को हाङको बनाएको थियो त्यति बेला है। अहिले थाहा भयो मलाई है, 4500को चाहिँ हाङको अझै पनि छ मसँग त्यो है। अब उतिखेर बनाउन्छ बनाइदियो, तर प्राइस चाहिँ अब नेपाल त जहाँ पनि एउटै होला नि त भन्ने भयो कि। अब कसैले केही भनेको छैन हेर्नु, यहाँ यो पसल यहाँ सस्तो हुन्छ त्यहाँ सस्तो हुन्छ, कसैले केही भनेको छैन, एउटै त होला नि। अब जहाँ हाङको भनेपछि भयो। अनि त्यसपछि हाङको पनि बनाइयो। अब रह्यो कुरा मोबाइल सिमको थियो। मोबाइल सिमको लागि नजिक नजिक पसल टन्नै थियो त्यहाँनिर, गइयो कहिले कता कहिले कता। अनि अलिअलि न्युजहरू चाहिँ नेपालीसँग चाहिँ नलिएको राम्रो भन्ने चाहिँ सुनिरहेको थिएँ। त्यति बेला फेरि कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ नेपालीसँग अब चिनेको मान्छे भयो त केही भएन, नचिनेको मान्छेसँग लिँदाखेरि चाहिँ तपाईँको त्यो नम्बर युज गरेर तपाईँको नम्बरबाट किनमेल गरिदिने अवस्था
ए
है। अब त्यो उठ गयो भने नम्बर प्लस पासपोर्ट सबै राख्न मिल्यो है। नेपाली नभएर लङ्केदेखि लिएर विदेशी क्या सबैले त्यही ट्रेन रहेछ त्यो।
ए
त्यति बेला धेरै नेपाली पनि फस्नु भएको रहेछ। अनि त्यसपछि डोकोमो सप गएँ, नजिकै थियो। त्यो लिनु अगाडि चाहिँ 3 पटक धाएँ कि म, 3 पटक धाएँ। अनि तेस्रो पटकमा चाहिँ ठिक छ भनेर लिएँ। 7 प्लस थियो त्यति बेला, ल भर्खर आएको आइफोन 7 प्लस। त्यति बेला क्रेडिट कार्ड केही चाहिन्थेन, जागिर कार्ड भएपछि 1 वर्ष भिजा पनि दिन्थ्यो, मजाले दिन्थ्यो। अलिकति लुजै थियो त्यति बेला, अहिले जस्तो थिएन। अनि लिएपछि त्यसपछि अब सिममा आएपछि त अब भनेको त काम बाँकी भयो। सबैको स्यालेरी आइसक्यो, 1 महिना भयो स्यालेरी आइसक्यो, आफ्नो काम ठेगान छैन, मतलब छैन, केही छैन। अब यसो आफन्तहरूलाई फोन गर्ने हो भने अझै भाषा पढ्ने भन्छन् है, कहाँ काम पाउँछ अहिले भन्छन् है। अनि मैले त्यहाँबाट हुन त नेपालमा पनि ले केही सहयोग त गर्नुभएको थियो, पछि आफूले गर्दा आफूले चाहिँ आफ्नै हिसाबले गरियो। पछि पछि चाहिँ एउटा गाइडको बेसमा अब मलाई दाइले नेपालमा गाइड गर्नुभयो, दाइले नै पढाउनु भयो भनौँ न, काठमाडौँ जस्तो महँगाइको ठाउँमा बस्दाखेरि। अनि त्यही हिसाबलाई फेरि आफूले चाहिँ मेन्टली चेन्ज भएर भएन भनेर। अनि त्यसपछि नजिकै गएको सुपामा किनमेल गर्न जाँदा अनि त्यहाँ नेपालीहरू यसो देखेँ, नेपाली पनि काम गर्ने रहेछ भन्ने भयो। अनि किनमेल गरेपछि त्यहाँ रिसिप्टमा नम्बर आउँछ क्या, त्यो बिलमा नम्बर आएर नम्बर फोन गरेँ, त्यो 4 पटक फोन गरेँ मैले है। अनि त्यसो 4 चोटिमा तेन्चोले इन्टरभ्यूलाई आइज नि त भन्यो है। त्यसपछि इन्टरभ्यूलाई गएँ, अनि एक हप्तापछि आइज नि त भन्यो। काम सोध्यो, नान्दे म त आइसक्यो भने त्यति बोल्न चाहिँ सकिन्थ्यो है, जस्तो भए पनि हुन्छ भनेर। अनि गएको चाहिँ तपाईँको मर्निङ थियो है, मर्निङ 9 बजेर 20 मिनटबाट स्टार्ट हुन्थ्यो। अनि त्यसपछि 12 1 बजीसम्म। काम चाहिँ 5:30 बजीदेखि बिहान है, हिँडेर 5 मिनटमा पुग्ने। अनि गइयो। अनि पछि पछि स्टार्टिङमा त गाह्रो भयो, एकदम गाह्रै भयो भनौँ। पानमा काम गरेँ बेकरीमा, सुरुको पान सुपामा बेकरीमा काम गरेँ। अनि त्यसपछि फेरि यामातोको अलिअलि सर्कलहरू बढेपछि यामातोमा पनि जाउँ त भनेर त्यहीँ काम गरेँ। अनि यामातोमा गयो। यामातोमा गएपछि चाहिँ बल्ल थाहा भयो जापानको काम भनेर है। तपाईँको गइयो, सँगै गएका साथीहरू एक दिन गएपछि अर्को दिन जानै सकेन है। अब भनेको आज त म सक्दिनँ, बिदा बस्छु भन्यो। अब म अब मतलब दुःख गरेर मान्छे, मतलबै थिएन। अब गइयो, गएपछि त्यहाँ अलिकति नेपालीहरूको बन्डिङ भयो। त्यहाँ गएपछि चाहिँ एउटा भनौँ न साथीहरू भेटे जस्तो भयो क्या।
अँ
अनि आफ्नो लेभलको साथीहरू पनि भेटेँ मैले, नेपालबाट ब्याचलर गरेर आएका साथीहरू पनि भेटेँ। अब कुरा पनि मिल्यो उनीहरूसँग। अनि आफ्नो उयसमा आवत जावत पनि भयो उनीहरूको। त्यसपछि 2 महिनाको पछि चाहिँ फेरि 1 महिना यो ब्रेक दिने रहेछ है यहाँमा त, तपाईँलाई पनि थाहा होला होइन, एउटा यो ब्रेक दिने सिस्टम जहाँसुकै रहेछ यामातो ब्रेकमा बसियो।
अँ
अनि मेन्टली प्रिपेयर थिएँ, ब्रेकपछि यामातो गर्दै कम्पनी है जहाँसुकै छ जापानको हेर्नुभयो भने भयो फोन गरेँ।
अहिले त नेपालमा नि खुल्यो,
नेपालमा पनि अझै भइसकेको थियो, गाईको मासुले गर्दा अलिकति नमिल्ने हो। अब यहाँ म्याकमा फेरि गाईको मासु चल्छ हो, त्यो चाहिँ म पछिल्लो पटक अपडेटमा छैन।
नेपालमा खुल्यो नि एउटा, नेपालमा अस्ति एउटा।
त्यो भयो भने चाहिँ तपाईँको ल त नि भनेर म्याकडोनाल्डमा काममा नि बोलायो, डे काममा छिरियो। अनि शनिबार आइतबार लोद बिजी हुने, यति बिजी हुने कि यति बिजी हुने कि कुरै नगर। अनि नेपालीहरू त्यस्तै।
अनि
अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ नेपाली साथीहरू एकदम राम्रो टिम भयो, अनि बोन्डिङ राम्रो भयो। भाइहरू थियो सबै, अब दाइ दाइ भन्ने सबै भाइहरू थियो, डिपेन्डेन्ट भाइहरू अहिले पनि कनेक्सनमा छन्। अहिले अझै हाम्रो अब अझै पनि भनौँ न आइरहन्छन् बेला बेलामा। अनि त्यो म्याकले चाहिँ एउटा चाहिँ जापानमा चाहिँ एउटा परिवारको चाहिँ खल्लो महसुस चाहिँ हुन दिएन मलाई। फेरि अब कहिलेकाहीँ घुम्न जाने, कहिले कता जाने, अब त्यो इन्भाइरोमेन्ट बन्यो। बनिसकेपछि म्याक र सुपा, बिहान सुपा अनि शनिबार आइतबारतिर म्याक, अनि साँझतिर म्याक गर्थेँ मैले। नजिकै नजिक थियो, हिँडेर 10 मिनटको डिस्टेन्स। अनि सुपामा चाहिँ काम गर्दै गर्दै गइसकेपछि कस्तो भयो भन्दाखेरि म्यानेजर तेन्चो थियो, उसले चाहिँ साँझ पनि गर्न त भन्यो, बिहान र साँझ। तपाईँको मैले सुपामा मात्रै बिहान र साँझ गर्दाखेरि 55 घन्टा पुग्थ्यो। ओलम्पिक भन्ने सुपा थियो, बिहान र साँझ गर्थेँ 55 घन्टा। अनि यो आबुनाइ हुन्छ भन्यो, अनि म मिलाइदिन्छु भन्थ्यो है, मिलाइदिन्छु भन्थ्यो। अब भन्नै पर्दा यदि खाकुनिनमा परेको भए लगभग काम नदेखिने भने पनि देखिने कामै रहेछ, थाहा भएन है, भिजा चाहिँ आउँथेन। तर लकिली खाकुनिनमा चाहिँ परिएन। ब्याङ्कले चाहिँ अनलाइन बनाएर रहेछ, नत्र अस्तिसम्म पनि योभन्दा अगाडिको इन्टेकको स्टुडेन्टहरूले चाहिँ लगभग गरेछन्। अस्ति पनि मैले आफैले गएर इन्टरभ्यू म आफै गएँ भने चाहिँ त आइस चाहिँ हुन्छ भने म आफै गएर दुईजना बहिनीहरूलाई चाहिँ हालेर आएँ। अनि त्यही हो, एकदमै म्याकमा चाहिँ मैले सबै कुराहरू फेयर गरेँ। म अब वर्किङमा जाँदैछु भने, अनि त्यसपछि अब रिक्स हुन्छ भनेर चाहिँ अनि 2-3 महिना अगाडि चाहिँ छोडेँ मैले। अनि उनीहरूले चाहिँ बिदाई गर्यो, राम्रै बिदाई गरेको थियो, ठुलै भएको थियो प्रोग्राम नेभा डाइनिङमा, लगभग 45-60 जना जति आउनु भएको थियो, जापानिज सहित, जापानिजको म्यानेजरहरू तेन्चो।
लामो लामै समय काम गर्नुभयो भनेपछि म्याकमा त तपाईँले
म्याकमा मैले लगभग 1.5 वर्ष जति गरेँ भनौँ न, 1 वर्षभन्दा बढी गरेँ।
जापानिज के अरे गएको नै हुँदा चाहिँ पुरै म्याकमै गर्नुभयो।
हजुर, नियोङ्गो गएको हुँदा म्याक र सुप्पा, म्याक र सुप्पा, अनि त्यसपछि रेस्टुरेन्टमा गएँ। अब भन्नै पर्दा काम त 4-5 वटा गरियो, फेरि बेड मेकिङ गइयो। काम त तपाईँको रेगुलर त गरिएन, एक महिनाको इन्टरभ्यू दुईवटा काम गरियो, बेड मेकिङ गइयो। 5 घन्टा गरेपछि ढाड दुख्यो, अनि आज गर्छु सम फुल, भोलि चाहिँ आउनु भनेर चाहिँ मेन्टल्ली प्रिपेयर भएँ। अनि नेपाली नै थियो त्यहाँनिर, किनकि के केबाट छिराएको थियो, ए यस्तो मिलेन उस्तो मिलेन भने भोलि आउनु अनि मिलाएर
त्यो टाइममा पनि आजको भन्दा 9-10 वर्ष अगाडि पनि जस नेपाली त भेटिन्थ्यो भेट भेट।
नेपाली त हामी बसेकै एरिया नेपाली थियो नि।
अनि
तपाईँको सिनोगो भनेको त 10 वर्ष अगाडि पनि कम थियो होला नि, तर नेपाली चाहिँ भेट्नलाई चाहिँ सिनोगोमा गएको।
तर त्यो टाइममा चाहिँ चिबातिर चाहिँ कम थियो होला।
त्यो टाइममा चिबामा कम थियो, चिबामा बढी भएको भनेको चाहिँ 2020बाट चाहिँ बढेको छ, कोरोना पछि त धेरै बढ्यो।
भनेपछि तपाईँ वर्किङ लगाएपछि चाहिँ चिबा आउनुभयो।
होइन होइन, वर्किङ अब फेरि सङ्घर्ष मेरो जस्तो अब कस्तो भयो भन्दाखेरि अब भिजा एप्लाई गरेँ है, स्कुलको पारिपट्टि, हाम्रो स्कुलको पारिपट्टि चाहिँ वर्किङको लागि सपोर्ट गर्ने चाहिँ सेन्सेहरू थियो। अनि त्यो सेन्सेसँग उसले कम्पनी खोजिदियो, अनि त्यसपछि भिजा एप्लाई पनि भयो। त्यसपछि अब नेपाल गयो, फेरि भिजा एप्लाई गरेपछि अब नेपाल गएबाट अनि फर्केँ, लगभग अब 3 महिना भयो है, भिजा आएन। अनि इमिग्रेसन गएँ, फेरि पनि भिजा आएन, 6 महिना जति मेरो भिजा आएन वर्किङ है। अब त्यति बेला रिस्क थियो, भिजा नै नआउने कि म फेरि नेपाल जान्छु टिचिङ पढाउँछु भन्ने अब मेन्टल्ली भनौँ न। फेरि ब्याचलर मास्टर जोइन गर्छु, मास्टर एमएससी चाहिँ एकदमै पढ्ने मन थियो मलाई। अहिले साथीहरू अब एमएससी पढेर क्याप लाएर पिएचडी जोइन भएको छन् सबै है। तपाईँको एमएससी पढ्ने रहर थियो मलाई। अनि त्यसपछि पछि चाहिँ कम्पनी चाहिँ ब्ल्याक लिस्टमा रहेछ भनेर चाहिँ पेपर पठायो, कम्पनीको चाहिँ पेपर माग्यो। तपाईँको कम्पनीको चाहिँ जुन पेपर कम्पनीको माग्यो त्यो चाहिँ कम्पनीले दिन्न भन्यो। अनि त्यसपछि मेरो 2 दिन बाँकी थियो भिजा एप्लाई गर्न है।
हजुर।
अनि 2 दिनको बिचमा वकिल मसँग अब त्यहीँ चिनेकोमा टन्नै मान्छेहरू ठोकिन्छ, ठोकिँदा चाहिँ चिनेको साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ भनौँ न त्यति बेला लामो ठुलो गुन्डामा वकिल भेटाइदिनु भयो। वकिल भेटाएपछि अनि वकिलले चाहिँ एउटा कम्पनीमा चाहिँ छ भन्यो, अनि भिसा एप्लाई गरिदियो। अनि भिसा एप्लाई गर्दै स्टे गर्न पायो, बस्नु पायो। अनि त्यसपछि फेरि तपाईँको कस्तो भयो भन्दाखेरि अब आउँछ नआउनु भन्ने स्योर थिएन, तर चाहिँ भिसा चाहिँ 15 दिनमा आयो। तर चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो इमिग्रेसनको केसमा चाहिँ जस्तो कि आफ्नो पर्सनल डकुमेन्ट आफूलाई मात्रै थाहा हुन्छ, उसले ले भन्छ। कामको केसमा अब यो ठाउँमा काम गरेको थिइस् भनेर भन्यो भने चाहिँ सकियो, सबै बुझाउनु पऱ्यो यसको पैसा कहाँ आयो भनेर। होइन भने अब चुच्चो माग्यो भने चाहिँ जेपीको चाहिँ दिनैपर्छ है, जान्ने भएर सबै ब्याङ्कहरू दिन चाहिँ हुँदैन।
ए यहाँ काम गरेको थिइस् भनेर पनि थाहा हुन्छ त्यसरी?
लगभग थाहा हुन्छ। इमिग्रेसनलाई चाहिँ आफ्नो अब कामहरूको डेटा चाहिँ गयो भने चाहिँ यो कम्पनीको काम गरेको है, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यति बेला आएका साथीहरू लगभग नेपाल गएर पनि फेरि आइसक्यो एसएसडब्ल्यूमा।
तपाईँ कतिचोटि जानुभयो अहिलेसम्म नेपाल?
नेपाल 3 चोटि गइयो, 3 चोटि गइयो।
सेमन सकेर जानुभयो एकपट्टि कि?
सेनमन होइन, सेनमन जोइन भएन नि बाबु, मैले भने नि निहोङ्गो गएको 2 वर्ष म अप्रिल इन्टेकमा आएँ 2017को, 2019मा चाहिँ म चाहिँ कम्पनी चेन्ज गरेँ।
ए
मेरो ब्याचलर बिएससी थियो, मेरो टार्गेटै त्यही थियो नेपालबाट पढ्ने टार्गेट त तपाईँको आएर यहाँ पनि केमिस्ट्री पढ्न म टोकियो युनिभर्सिटी भनेर गएँ। हाम्रो होमबहादुर रिजाल भन्ने अहिले धेरै देखिरहेको हुन्छु होइन, उहाँसँग पनि म कनेक्सन भएँ, गएँ। अनि गएको खान्जीबाट टेस्ट हुन्छ, खान्जीबाट पास भयो भयो। अनि त्यो खान्जीबाट पढ्न मलाई फेरि जापानिजबाट पढ्न मन थिएन, इङ्ग्लिसबाट भयो भने चाहिँ पढौँ भनेको त्यति बेला कतै पनि पाइनँ मैले। अनि विकल्प दुईतिर कुदेको थिएँ, यता कम्पनी पनि फिक्स भएको थियो, नाइति पाइसकेको थिएँ, भिजा एप्लाई हुन्छ सब ढुक्क थियो। अनि यता चाहिँ तपाईँको भयो भने कम्पनी एप्लाई गरिदिनु बरु, यता छिर्छु नि त पढ्छु नि त भन्ने थियो।
यो भयो कामका कुराहरू। अब विकासको कुराहरूले जो हेर्दा चाहिँ नेपालको अझ आजको दिनमा हेर्दा त नेपालमा अब त्यो उराटै देखिन्छ यहाँ हेर्दाखेरि। अनि त्यो आजभन्दा 9-10 वर्ष अगाडि त अझै विकासको हिसाबले हेर्दा चाहिँ नेपालबाट जापान आएपछि चाहिँ हेर मेरो देश अनि हेर यो ठाउँ भन्ने टाइपको।
हो, अब त तपाईँहरूले भने जस्तो कि 22 वर्ष अगाडिको जापान र अहिले त अब 22, त्यति बेला पनि 22 वर्ष भनिन्थ्यो भनौँ न, 30 वर्ष अगाडिको जापान र नेपाल सेम नै थियो क्या अवस्था हेर्दाखेरि। अहिले पनि अब बस्ने हुनुहुन्छ विदेशी नेपालीहरू, इन्डियनहरूसँग, इन्डियनहरूमा 35 वर्ष 40 वर्ष आएको इन्डियनहरूसँग पनि मेरो कनेक्सन छ। त्यति बेलाको जापान र नेपाल सेम हो भनेपछि अब देशले चाहिँ कसरी विकास गर्छ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। यो कुराहरू चाहिँ अब नेपाल जाँदा अब जस्तो छ 8 वर्ष अगाडि केही फेरबदल भयो जस्तो लाग्दैन क्या। त्यो 8 वर्षमा त बाटो खन्या खनै थियो 8 वर्ष अगाडि, अहिले जाँदा पनि खन्या खनै छ, धुलो उड्या उडै छ है। अब यहाँ हेर्नु अब सबै कुराहरू सिस्टममा छ, कतै धुलो धुवाँ भनेर देखिँदैन। अब ट्रेनको समयदेखि लिएर हरेक समय कुराहरू हेर्नु भएन तपाईँहरूले पनि, अब भयो नि त 2-3 वर्ष आएको। त्यो बेसमा चाहिँ एउटा देशलाई बनाउनलाई चाहिँ पहिला चाहिँ देशको जनता र नेता चाहिँ आफूले चाहिँ केही देश बनाउँछु भनेर दिमागमा राख्ने हो भने चाहिँ देश नबन्ने चाहिँ होइन। अब यस्तै छ, देश बन्छ भनेर मैले हरेक नेपालीको सोसाइटीहरूको कमिटीहरूको भनौँ न कम्युनिटीहरूको यो मिटिङहरूमा जान्छु, अग्रजहरूको कुरा सुन्छु क्या, के भन्नुहुन्छ भन्दाखेरि म नेपाल फर्किन्छु भनेर बसेको 35 वर्ष भयो, देशले कहिले बोलाउँछ भन्नुहुन्छ क्या, देशले कहिले बोलाउँछ र अनि जाने भनेर बसिरहेको छु, 35 वर्ष भयो बस्दा बस्दै, अब म यतै मर्छु होला, देशले मलाई बोलाऊ भन्नुहुन्छ। भन्नुको मिनिङ चाहिँ अब देशमा विकास भयो, केही गर्न सक्छु, केही अब यो हल्ला दङ्गा नहुने है, शान्त भयो भने अनि जस्तो कामहरू पनि अफिसियल कामहरू पनि जस्तो नर्मल मान्छेले पनि त्यही अनुसार यहाँ जस्तो सिस्टममा गर्न पायो भने भन्ने सबैको धारणा। त्यो उहाँहरूको कुरा सुन्दा पनि आफूलाई पनि त्यस्तै, म पनि देश फर्किन्छु भनेर आयो नि त है। अब 8 वर्ष भइसक्यो है, अब 9 वर्ष भनौँ न पुऱ्याउनु लाग्यो। तपाईँको त्यो हिसाबले त अब बस्दै गयो भने त अब अहिलेको नेपालको अवस्था हेर्ने पनि फर्केर जान मन लाग्दैन।
तर फेरि देश बन्छ र फर्किउँला भन्नुभन्दा पनि सबैजनाले त्यही भनेरै युवा जति सबै विदेशमै बस्ने हो भने त कहिले बन्ला र फर्किम्ला भन्नुभन्दा पनि आफै गएर बनाऊँ न भन्ने टाइप पनि हुन्छ नि त एउटा
अब त्यो कन्सेप्ट आएको पनि हो है। पछिल्लो पटक साथीहरू पनि फर्किनु भयो, फर्केको साथीहरू फेरि नेपाल जापान आउँदै भन्नु भएको छ, किनभने नसकिने रहेछ भनेर।
प्लेटफर्मले गर्दा चाहिँ।
प्लेटफर्म भन्दा पनि अब कुटनीतिक छ, राम्रो गर्नेलाई चाहिँ अब हानिहाल्छ क्या।
हो,
त्यो राम्रो गर्नेलाई माथि ल्याउने गर्ने भन्दा कति छन् कति छन् नेपालमा राम्रो गर्ने बिचरा बिचरा अहिले जापानबाट गएर भैँसी पालन गर्ने, गाई पालन गर्ने, के अरे कृषि गर्ने मान्छेहरू कति छन् कति छन्।
कति छन् नि, कति छन् नि। अनि भैँसी पालेर के गर्नु, दुध बेच्ने ठाउँ नभएपछि।
त्यस्तो अवस्था छ अहिले। बालेनको सिटी भनेर मान्छे काठमाडौँ गयो कि ल्यान्ड बालेन सिटी भनेर लेख्छ है। त्यो सुन्दा चाहिँ अलिकति खुसी चाहिँ लाग्छ है फेरि, ल्यान्डेड बालेन सिटी भन्छ भनेको केही डेभलप त गरेको छ नि, केही विकास त गरेको छ नि।
हो, डेभलप भयो नि।
हो त्यस्तै त्यस्तै बालेनहरू चाहिँ हरेक क्षेत्रमा भइदियो भने चाहिँ पक्कै पनि विदेशबाट चाहिँ नेपालीहरू चाहिँ फर्केर जान्छ है, यो चाहिँ स्योर।
हो,
किन भन्दाखेरि सबै उसले चाहिँ अब जे छ रुल त्यही अनुसार, रुल अनुसार काम गरेको छ, न आफ्नो न आफ्नो पढायो छैन।
हो। अझ त्यस्तो राम्रो काम गर्दा पनि अझै ए के गरेको यो भन्ने हावादारी गरे, यसले बढी स्टन्ट गर्यो अहिले त झन्।
अब होला आफ्नो हेबिट होला, गाँजा खान्थ्यो होला, उ गर्थ्यो होला, त्यो खाने भन्दा देश त उसले बनाएको छ नि त ठाउँमा त है।
अनि
त्यो अब इस्टर्न मान्छेले के भन्दाखेरि नेगेटिभ मात्र कुराहरू हेर्छ। अहिले अब रवि लामिछानेको केस त्यस्तै छ है। अब केही बोल्यो भने गइहाल्यो जेल है, बोल्यो कि गयो, त्यस्तो अवस्था छ।
अनि
भनेको त तपाईँको अब उनी गर्छु भनेर अमेरिका छोडेर गएको हो नि त है। एक हिसाबले अब मान्छे आफ्नो अब राम्रो नराम्रो होला जे भए पनि, तर केही गर्छु भनेर चाहिँ अमेरिका छोडेर ऊ गयो। उसको अब एउटा सङ्गठन पनि बनायो। त्यो बिचमा अहिले उसको के के पायो त उसले भन्दाखेरि जेल पायो।
नेपालको राजनीतिको कुरा गर्दै गर्दा चाहिँ अहिलेको केसमा नेपालमा चलिरहेको विवाद जस्तै गणतन्त्र, राजतन्त्र, त्यो विषयमा के छ तपाईँको? राजा फर्किएन?
यस्तो छ, अब म चाहिँ खासै यो राजनीतिक उसमा चाहिँ इन्भल्भ चाहिँ कुनै पार्टीमा पनि छैन है। राजा फर्केला भन्दा पनि अब हामी अब यो अहिलेको यो समयमा आएर राजाको पछि लाग्नु पनि अब मूर्खता नै हो जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि त्यो एउटा शासन हो, शासनलाई जसरी 2062 63को आन्दोलनले भनौँ न तहस नहस पार्यो, सबै जनताहरू गएर जनताहरूले अहिले जसरी फ्रिली हिँड्न पाछन्, त्यसपछि त्यो अवस्था फेरि त्यो अवस्थामा फर्किनलाई त त्यो त अब सोच्नुपर्छ नि त आफूले पनि। देश अहिलेको लिडरहरू अब भनौँ न अब प्रधानमन्त्री अब पार्टीहरू छ, माओवादी छ, काङ्ग्रेस छ, एमाले छ, यिनीहरूले अब गर्न सकेनन्, त्यो अलग मान्छु। तर चाहिँ राजा आउनुपर्छ भनेर भन्नुभन्दा पनि युवाहरूलाई चाहिँ चान्स दियो भने, गर्ने मान्छेहरूलाई चान्स दियो भने चाहिँ केही न केही थोरै थोरै भए पनि विकास चाहिँ हुन्छ। अब नेपालमा के छ भन्दाखेरि अब जसले खाना दियो भने त्यो राजामा जाने पनि त्यही हो, एमालेमा जाने पनि त्यही हो, काङ्ग्रेसमा जाने पनि त्यही हो क्या।
त्यही हो, त्यही त।
त्यो एउटै मान्छेले अब चार छाक खाना खान पाउँछ भने अब जता पनि जान्छ।
अनि
त्यो भनेको बेरोजगारी हो क्या। रोजगारी दियो भने चाहिँ त्यो हुँदैन। जापानको जानुभयो भने एकीमा त्यहाँ एउटा नेता बस्छ, भोट माग्छ, कसैले हेर्छ? हेर्दैन नि, माइकमा बोल्छ, प्रचार बाँड्छ, मान्छेले पर्ची पनि हेर्दैन। नेपालमा एउटा नेता त्यो पुरै माहौल हुन्छ, पुरै मान्छे मान्छे हुन्छ, पुरै अधिवेशन भन्छ के भन्छ है।
त्यही हो। अब राजतन्त्र गणतन्त्र भनेर लडेर बसिराख्नुभन्दा पनि चुनावमा चाहिँ एकपल्ट गम्भीर भएर सोच्नु पऱ्यो भन्ने कुरा।
तपाईँको अब जस्तो कि चुनावमा पनि अब त्यही पैसाकै चलखेल हुने रहेछ। जापानका संस्थाहरू पनि ठुल्ठुलो संस्थाहरू पुरै नेपालबाट चल्छ। अब भने अब नेपालमा त्यो बनाउन चाहिँ गाह्रै छ जति भने पनि। अब विदेशमा भएको युवाहरूले भोट हाल्न पाउँदैन।
अनि त्यो सिस्टम हुनुपर्ने है विदेशमा।
त्यो सिस्टम भयो भने चाहिँ हो, त्यो चाहिँ हुनैपर्ने हो। जस्तो कि विदेशमा हुने युवाहरूले भोट हाल्न पायो भने चाहिँ सबभन्दा फेयर हुन्छ।
त्यो भयो भने चाहिँ अनलाइन भोटिङ पनि हुनुपर्ने हो।
अब विदेशमा भएका युवाहरूको नेपालमा अब भोट त जान्छ, फेरि अर्कै मान्छेले हाल्छ है।
फेरि
नेम लिस्ट हुन्छ, त्यो नेम लिस्ट पुऱ्याउँछ, तर चाहिँ अर्कैले हाल्छ।
त्यो नि हुन्छ फेरि। भनेपछि त तपाईँले अरू कम्पनीमै कार्यरत भएर त कति टाइम काम गर्नुभयो?
जापानको कम्पनीमा चाहिँ मैले चाहिँ 4 वर्ष काम गरेँ, 4 वर्ष काम गरेँ। योभन्दा अगाडि चाहिँ म चाहिँ खानागावा योकोहामाको सिम र इन्टरनेट भनौँ न, सिम भन्नाले त्यस्तो फेरि यो नेपालीहरूले गर्ने चाहिँ जस्तो चाहिँ होइन, इन्टरनेट र अनि यो बिजनेसको लागि चाहिँ चाहिने नम्बरहरू र फोनहरू चाहिँ प्रोभाइड गरिन्थ्यो। अनि त्यहाँ चाहिँ म लगभग 2.5 वर्ष काम गरेँ।
2.5 वर्षपछि चाहिँ अब चाहिँ म आफ्नै खोल्छु भन्ने टाइपको।
त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ आएकोबाट चाहिँ सेन्सेबाट चाहिँ मलाई चाहिँ कल आयो, यस्तो यस्तो छ, स्कुलमा काम गर्ने हो त भनेर। अनि हो सेन्से र म थियौँ कि त्यति बेला।
तपाईँ पहिला आफै पढ्नु भएको?
अनि आएँ म त्यही कम्पनीमा काम गर्दै कम्पनीकै कामबाट आएँ। आएर अनि त्यसो कुरा गरेँ। अनि त्यसपछि सेन्सेले अनि आइज नि त यस्तो यस्तो छ भनेर कुरा गऱ्यो। अनि त्यसपछि एक महिनापछि चाहिँ म जोइन भएँ। उताको कम्पनीमा चाहिँ छोड्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ कि फुकुओका जानुपर्ने कि चाहिँ कम्पनी छोड्नुपर्ने। फुकुओका जान मनले माने है, अब अप्सन के भन्दाखेरि कम्पनी पाएपछि छोड्छु भन्नु। अनि त्यसपछि म निहोङ्गाकोमा जोइन भएँ। निहोङ्गाकोमा जोइन भइसकेपछि अनि बाबुहरू आउनुभयो, सुदीपहरू है। सुदीपहरू चाहिँ भनौँ न सुरुदेखि स्टार्टदेखि भेट भयो। अब अरू अरू अब समस्या भनौँ, नाम त नभनौँ है, तपाईँहरूलाई पनि थाहा छ होला है। अब त्यो कुराहरूले गर्दा चाहिँ अलिकति स्कुलको इन्भाइरोमेन्ट म्यानेजमेन्ट टिममा चाहिँ एकदमै असर पऱ्यो क्या। तपाईँको माथिको स्याचोले प्रिन्सिपललाई सबै जिम्मा दिएको, प्रिन्सिपलबाट माथि कुरा नपुग्ने, अनि प्रिन्सिपलले चाहिँ सबैलाई चाहिँ दबाएर राख्ने। अनि मेरो अहिले जापानिज स्टाफ है, उसँग 5 वर्ष अगाडिको कनेक्सन हो। अब जापानिज स्टाफ भन्दा नि मेरो बाउ जस्तै हो भनौँ न। अनि उसलाई चाहिँ लिएर जाने, देखाउन जाने, उसले चाहिँ हुन्न यो भन्ने, उसले हुन्न भनेपछि चाहिँ मैले गरेन कुनै काम पनि। उसले हुन्न भनेपछि चाहिँ अनि गरिनँ मैले, छोडिदिएँ। त्यसपछि तपाईँको कस्तो भयो भन्दाखेरि फेरि यता स्कुलमा पनि उसलाई बोलाएँ मैले। अनि त्यसपछि कनेक्सन बढ्यो। अब नेपालमा नि यो कम्प्युटर लाइनको नलेज प्लस भनौँ न डकुमेन्टको नलेज अलिअलि भएको। अनि त्यसपछि फ्याट्टफुट्ट फ्याट्टफुट्ट गर्दा गर्दै स्कुल चाहिँ भइसक्यो। अनि उताको कम्पनी दिएर भएन, आफ्नै नाम खोज्न लाग्यो। मलाई आफ्नै कम्पनी लिएर आइज भन्यो, अर्का कम्पनी दिएको हुन्न भन्यो।
फेरि मान्छे त्यसमै धेरै हाल्नु।
मान्छे त्यसमै। अनि त्यसपछि रोकुगाचुको निजी नाना। अनि त्यसपछि कम्पनी चाहिँ मैले यो काबुसिकाइसा खोल्छु भनेर चाहिँ सोचेको चाहिँ थिएन, अर्को सानो खोलौँ भन्ने सोच थियो। तर चाहिँ अब जापानिज भनौँ न साथीहरूको सरसल्लाहको विषयमा चाहिँ ल ठिकै छ नि त भने जे काम नै गर्न पाउने, यो भएपछि हरेक कुराहरू गर्न पाउने भएको हुनाले चाहिँ अनि खोलियो। एकदमै स्ट्रगल भयो सुरु सुरुमा, अब आर्थिक रूपमा हरेक कुरामा भनौँ न। अब नेपालको लोनहरू थियो। अब एउटा कुरा तपाईँहरूले भन्नै छोडेँ, बिर्सेछु मैले, जस्तै कि मैले चाहिँ 6 वर्षमा जापान आएको 4 वर्षमा भनौँ न, 4 वर्षमा अब पैसा त भएर त होइन, नेपालमा चाहिँ ललितपुरमा चाहिँ मैले घडेरी लिएँ 4 आनाको, 4 वर्षमा जापान आएको है।
6 वर्षमा? 4 वर्ष
भनेको म नियोङ्गो गएको पछि चाहिँ वर्किङमा जोइन भएँ मैले है। त्यो त्यति बेला चाहिँ 4 लाख थियो जम्मा है, ऋण तिरेर 4 लाख थियो क्या आफूसँग। अनि लिन भनेर म नेपाल पनि गएँ, अनि त्यसपछि छोडेँ आएँ। अब सबै साथीहरू काठमाडौँको है, सबै साथीहरू काठमाडौँमा घर छ, सबै साथीहरू काठमाडौँ। अनि त्यसपछि अब एउटा किन नहुने त नि भनेर चाहिँ गइयो, 4 लाखमा चाहिँ अनि बैना गरेर आइयो। त्यो चाहिँ एकदमै सम्झना योग्य थियो मेरो चाहिँ, त्यो चाहिँ एकदमै सम्झिन्छु म त्यसलाई चाहिँ। अब पैसा पनि कहाँबाट कहाँबाट तिर्यो कहाँबाट तिर्यो भन्ने थाहै छैन है।
आँट्न पर्छ, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ।
त्यही आँटियो नै भनौँ न, आँटेर अब एक हिसाबले यताको कम्पनीमा त तपाईँको जापानको कम्पनी अहिले जुन खोलिरहेको गर्छ, अब 50 लाखको डिपोजिट हुन्छ होइन, हरेक कुराहरू हुन्छ। अब पैसा एकछिनले गइहाल्छ। जापानिज स्टाफ छ, उसले चाहिँ 3,50,000 महिनाको लान्छ, रोदो होकेनहरू छ। अब जस्तै कि नर्मली नेपालीले गरेको कम्पनीहरूभन्दा चाहिँ अलिकति फरक छ, किन भन्दाखेरि सबै जापानिजले हेर्छ, तपाईँको हाल्नुपर्ने सबै कुराहरू हालेको छ कि केही केही कुराहरू नहाले पनि नहुने कुराहरू पनि हालेको छ कि केही पछि केही पऱ्यो भने भन्ने केसमा। त्यही भएर अब स्ट्रगल हुँदैछ, ठिकै छ। अब यो स्टुडेन्टको काम अहिले राम्रै भइरहेछ। स्टुडेन्टको काम मात्रै नभएर तपाईँहरूको के अरे अहिले छोटो समयमा जुन नजिकै अब 3जना मिलेर एउटा रेस्टुरेन्ट पनि खोलेको छौँ।
त्यो रेस्टुरेन्टमा पनि भनौँ न एक हिसाबले लगानी त छ, तर कस्तो छ भन्दाखेरि एउटा अनुभवको बेसमा जाउँ भनेर चाहिँ गरेको हो है। ठिकै छ, रेस्टुरेन्टबाट चाहिँ भयो भने चाहिँ राम्रो हुने रहेछ भन्ने चाहिँ यो एक महिनाको अनुभवले चाहिँ थाहा भयो।
अनि ठाउँ पनि राम्रो छ त्यहाँ, ठाउँ पनि राम्रो छ।
ठाउँ राम्रो छ, अर्को कुरा कनेक्सन प्लस चाहिँ अलिकति जापानिजलाई एट्र्याक्सन गर्न सक्यो भने चाहिँ नेपाली त आइ नै हाल्नुहुन्छ होइन। नेपाली बाहेकको अब नेपाली कस्तो हुन्छ भन्दाखेरि 2 वर्ष यहाँ भएको नेपाली अर्को फेरि हुन्न नि त, चेन्ज हुन्छ नि त, चेन्ज भइरहन्छ। त्यही भएर नेपालीलाई मात्रै टार्गेट गऱ्यो भने चाहिँ अलिकति गाह्रै पर्छ।
गाह्रो
त्यही भएर अब यो पछिल्लो पटक अब स्टुडेन्टको भनेको बिजनेस भनेको लङ टाइम त जाँदैन, केही टाइम हो है, दिने टाइमसम्म दिन्छ। तर लगत्तै चाहिँ तोरिदेमा चाहिँ जापानिज कम्पनीसँग, जापानिज स्कुलसँग हाम्रो कम्पनी मिलेर चाहिँ एउटा स्कुल चाहिँ ओपन गर्दैछ। यदि त्यो चाहिँ भयो भने है, अहिले इमिग्रेसनमा एप्लिकेसन भइरहेछ, तपाईँको 2026को अप्रेलमा चाहिँ एप्लाई गर्ने हिसाबले चाहिँ काम त्यो भयो भने चाहिँ एउटा भनौँ न स्कुलसँग पनि आबद्ध पाइन्छ। अहिले पनि आबद्ध चाहिँ भइरहेको छ। अहिले तपाईँ टोकियोतिर चाहिँ म्याक्सिमम् छ स्टुडेन्टहरू। टोकियोतिर समस्या पनि छ, फेरि एकदमै समस्या छ। अब मेन कुरा भनेको बस्ने केसमा अझै धेरै समस्या छ। अहिले सुदीपकोमा आउनु भएको छ एकजना है, तपाईँको ब्याचलर भिजामा आउनु भएको छ। अब अहिलेसम्म कामको ठेगान छैन, कहाँबाट आएको भन्दाखेरि अब त्यही एकजनाको भन्ने ल्याएर रहेछ। एकजना चाहिँ मेरो सानो भाइको रुममा चाहिँ सुतिरहेको छ, एकजना चाहिँ सुदीपकोमा लगाएर है। अब 10 दिन गोल्डन विकसम्म।
गाह्रो। अहिले त झन् त्यो दुवै कतार गएर नेपालीहरू अलपत्र परेको जस्तै।
अब त्यो न्युज हुँदा हुँदै पनि किन आएको त तपाईँहरू भनेको त आएको सर काम हुन्छ भन्थ्यो, हुँदैन भन्छ, किन आएको त त्यस्तो हुँदा हुँदैन होइन। एउटा जापान आउँदा बुझेर आउनुपर्छ हरेक कुराहरू, यस्तो समस्या छ, आइरहेछ समस्याहरू है, सबै कुराहरू अब भिजा मात्रले मात्रै गर्दैन नि त। त्यही भएर अलिकति तपाईँहरूले पनि भाषा बनाउनु होला, मेरो यही तपाईँहरूलाई रिक्वेस्ट छ। लगभग N1सम्म पास गऱ्यो भने चाहिँ हरेक ठाउँमा चाहिँ सेटल हुन सकिन्छ है। तर N1 pass गरेर मात्रै पनि हुँदैन है। जस्तो कि N1 pass गरे अनुसारको चाहिँ आफूले दिनुपर्छ। फेरि तपाईँको म कुनै पनि भाषा पास छैन है, तर म N1 बराबरको चाहिँ छु भन्छ क्या, मैले होइन कि टिचरहरूले भन्छ है। भनेको त्यो भनेको त भाषाले मात्रै होइन रहेछ, N1 पढेकाले कम्पनी पाउँदैन भन्छ।
हो,
त्यही भएर म भाषा कुनै थिएन, जापानिज कम्पनीले सिलेक्सन गर्यो, इन्टरभ्यूमा गएँ सिलेक्सन गर्यो है। भनेको त अब त्यही अब N1 भएको मान्छे गएको भए पनि त भन्ने इन्टरभ्यूहरू त बोल्नु पऱ्यो, हरेक कुरा बोल्नु पऱ्यो।
बोल्नु पर्यो।
मैले नेपालमा यहाँ JLPT दिएँ, यहाँ आएर कुनै इक्जाम दिइनँ, कुनै इक्जाम दिइनँ कि म भाषा यहाँ आएर मैले दिमाग अर्कै थियो, पढ्नुपर्ने के रहेछ भन्दा भाषा रहेछ। आएको मान्छेले के भन्छ युनिभर्सिटी गइरहेको छु भन्छ है, होला नि त अब होला पढ्ने होला पुरै, म त वहाँ गएर मास्टर पास गर्छु भनेर अब मेन्टली प्रिपेयर भएर आएको मान्छे तपाईँको यहाँबाट गयो है, दिमागै ह्याङ भइदियो क्या। आज गएछ भाषा पढाएको छ, भोलि गएछ भाषा पढाएको छ, खै त कहिले पढ्ने त बुकको टेक्स्ट भन्नु। अनि बुझ्दै जाँदा त पढ्ने यही रहेछ है, यही रहेछ पढ्ने। अनि भाषा N1 भयो भने त्यसपछि मैले इक्जाम दिएँ, म दिन्न, म इक्जाम कुनै पनि दिइनँ, इक्जाम नै दिइनँ। अनि तपाईँको स्कुलमा पनि नेपालीमा चाहिँ हाइलाइटमै थिएँ, तपाईँको चाइनिजहरूसँग पढ्थेँ म, अरू सबै तल तल हुनुहुन्थ्यो, मलाई चाहिँ माथि राखेको थियो, चाइनिजहरूसँग पढिन्थ्यो। अहिले मेरो चाइनिज साथी पनि छ, त्यो साथीसँग चाहिँ लगभग राम्रो छ सम्बन्ध। अनि कोही झर्ने कोही माथि जाने त्यो हुने प्रक्रिया थियो इक्जामको उसले गर्दा। अनि त्यो चाहिँ स्कुलमा चाहिँ भनौँ न एक हिसाबले अहिले पनि भन्नुहुन्छ N1 pass नगरेको विमल हो, तर चाहिँ N1 pass गरे भन्दा कम छैन उहाँमा चाहिँ है, बुझ्न सक्नुहुन्छ।
समग्रमा अब सुख दुःखका कुराहरू, स्ट्रगलका कुराहरू सबै एकपाटा भइहाले। अब तपाईँले त लगभग एउटा जीवन नै भनौँ न, एउटा जीवन नै स्ट्रगल अति नै सुरुमा आउँदा भनेको त अति नै हो नि त गाह्रो पर्ने त, त्यो स्ट्रगल पार गरिसक्नुभयो। अब आउने स्टुडेन्टहरूलाई चाहिँ, अब आउँदै गर्नुभएकोलाई र अब नयाँ आउनुभएकोहरूलाई चाहिँ के छ मेसेज तपाईँको?
भन्नै पर्दा मैले आउने स्टुडेन्टहरूलाई पनि भनिरहेको छु बारम्बार, के त भन्दाखेरि जापान अथवा विश्वको जुनसुकै देश जाँदै हुनुहुन्छ भने पहिला त्यो देशको बारेमा चाहिँ स्टडी गर्नुहोला है।
गएर पैसा कमाउँछु, अब आइफोन किन्छु, अब यहाँ चाहिँ आराम गर्छु भनेर कुनै पनि देश नजानु होला है। अब जापान भाषाले बाँधिएको छ, लाग्छ मलाई सबै कन्ट्रीहरू भाषाले बाँधिएको छ। अस्ट्रेलिया गएर पनि पढ्ने भनेको भाषै रहेछ, इङ्ग्लिसै पढ्ने रहेछ है। त्यही भएर अब मेन भनेको चाहिँ आफूले के सोच्दै हुनुहुन्छ, अब परिवारले के सोचेको छ, सबै कुराहरू चाहिँ कम्पेयर गर्नु होला। त्यो कुराहरू चाहिँ म्याच नभयो भने चाहिँ विदेश नआउनु होला। अब आइसकेपछि हरेक समस्याको समाधान गर्न सक्छु भन्ने हिसाबले चाहिँ स्ट्रङ भएर आउनु होला। नाम त नभनौँ, एकजना भाइ थियो है, उसको म चाहिँ यति पागल भएँ कि है, यति पागल भएँ कि है, तपाईँको त्यस्तो खालको मान्छे स्टुडेन्ट चाहिँ जापानमा नआउनु होला। रक्सी खाएर अरूलाई डिस्टर्ब गर्ने है, झैँ झगडा गर्ने, फोनमा ठुलो ठुलो साउन्डमा बोल्ने, 4-5 वटा पुलिसले पक्रेर लगायो है। अब त्यस्तो स्टुडेन्टहरू चाहिँ सकभर जापानमा नआउनु होला। हामीलाई थाहा हुन्न नि त कसको के हो हेबिट थाहा हुन्न नि त। हाम्रो काम भनेको त अब भाषा बनाएको छ, त्यही अनुसारले ठिक छ, परिवारलाई पनि अहिले चेक चाहिँ गरेको छ, फोन गरेको छ, परिवारको पनि सहमति छ भनेपछि ठिक छ नि त, इन्टरभ्यूमा हाल्नु काम गरौँ भन्ने हो। हाम्रो आफ्नो एउटा बिजनेस पनि हो। तर के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो त स्टुडेन्टले आफूले त बुझ्नु पऱ्यो नि त। 14-15 लाख फाल्नु अगाडि फ्यामिलीलाई त थाहा हुन्छ नि त।
अनि
अब त्यो दुईजनाको फ्यामिलीलाई चाहिँ मैले भने छु क्या, तपाईँहरूको बच्चा जापानमा बसुन्जेल तपाईँहरूले पैसा पुरा पठाउने हो, यताबाट पैसा आउँछ भनेर आश नगर्नु, सकिन्छ भने नेपालमै राख्नु। यसरी चाहिँ यो स्कुलदेखि लिएर हामीदेखि लिएर अनि तपाईँहरू आफैले चाहिँ यो तनाव लिने काम चाहिँ नगर्नु भनेर चाहिँ मैले भन्थेँ। बिचरा बाउ इन्डिया कता कता दुःख गर्ने है, कोहीले कता कता गएर अब भनौँ न इन्डिया खाडी मुलुकहरूमा दुःख गर्ने, अनि छोराछोरी यहाँ आएर चाहिँ पैसा पठाइदिनु न भनेर चाहिँ भन्दा चाहिँ त्यत्रो खर्च गरेर आयो।
त्यत्रो खर्च गरेर आएर अझै पनि
एउटा कामले नपुग्ने होइन, मजाले पुग्छ। एउटा 28 घन्टाको काम पहिला बरु पुग्थेन, अहिले चाहिँ के छ भन्दा एउटा 28 घन्टाको कामबाट 15 देखि 18 मा आउँछ है। त्यो भनेको त लगभग लाइफस्टाइल त सेट हुन्छ नि त त्यसले त मजाले। अर्को एउटा नानी बहिनी पनि थियो, नजिकै हो, र अनि बहिनी प्लस अब गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ क्या, दुइटै उस्तै परेछ, दुइटै उस्तै, फी तिर्न नसकेर स्कुलले फोन गर्छ। अनि नेपालको फ्यामिलीलाई भन्यो भने अरू साथीहरू सँगै गएको साथीले नेपाल पैसा पठाएको छ, यसलाई म यहाँबाट कसरी पठाउँ भन्छ है। सँगै गएको साथीले नेपालमा ऋण तिर्न लगाइसक्यो छिमेकीको, उसले चाहिँ सधैँ पैसा माग्छ सर भन्छ। यो कुरा त तपाईँले नेपालमै थाहा थियो त तपाईँको बच्चाको बारेमा, किन पठाउनु भयो जापानमा भनेर चाहिँ यो चाहिँ मेन चाहिँ परिवारले पनि बुझ्नु जरुरी छ क्या। जस्तो कि आफ्नो बच्चा विदेश गएर सुध्रिन्छ भनेर चाहिँ विदेश पठाउनु चाहिँ हुँदैन है। अहिले भिजा त आयो काम छैन, भिजा आयो काम छैन, म्यासेजको फोन आएको आइछ, फोन गरिदिनु पऱ्यो अरे, काम लगाइदिनु पऱ्यो अरे है। थोरै न हामीले जिम्मा ल्याएको छ, हामीले त भिजाको काम गर्दै आयो त्यति मात्रै हो। कहाँ कहाँ गयो पैसा बुझायो अनि त्यसपछि डकुमेन्ट ल्यायो, डकुमेन्ट ल्याएर यसो हेरेको त्यत्तिकै इमिग्रेसनमा पठाइदिनु ला रहेछ। अनि त्यसपछि यत्तिकै त हुन्न भाइ भनेर अनि उ गरेर स्कुलसँग प्रिन्सिपलसँग कोअर्डिनेट गरेर अनि त्यसपछि एप्लाई गरेँ। यस्तो यस्तो कुराहरू अब नेपाल जापान आइसकेपछि नेपाल जस्तै जापान बनाउन खोजेर त भएन नि त।
भएन नि,
विदेशको रुल हुन्छ, रेगुलेसन हुन्छ है, अनि सबै कुराहरू हुन्छ, सेट हुन्छ, टाइम हुन्छ।
टाइम हुन्छ।
अनि तपाईँको है रिफ्युजी हाने रहेछ फल्नाले त म नि रिफ्युजी बस्छु भनेर दिमागमा राखेर त हुँदैन नि त। तपाईँको अस्ति एउटा केस हेर्नुभएको भने रिफ्युजीको लागि पेपर दिएको फेक भनेर अनि नेपाल पठाइदियो एकजना भाइलाई। भनेको अब त्यस्तो पहिला जस्तो सहज चाहिँ हुँदैन क्या, जति भित्रेको छ नि त्यसै गरी निस्किन्छ पनि। त्यही भएर अलिकति तपाईँहरू पनि सबैजना चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो जो जापानमा स्टुडेन्ट भिसामा आउनु भएको छ, यो कुरालाई चाहिँ एकदमै बुझ्नु होला। जस्तो कि भोलि 2 वर्षपछि फेरि जापानबाट नेपाल फर्किन नपरोस् है, समयमै आफूले चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिनुभयो भने चाहिँ केही फरक पर्दैन। समय सकिसकेपछि चाहिँ केही पनि गर्न सकिँदैन। जस्तो कि स्कुलबाट निकालिने केसहरू आउँछ अहिले पछिल्लो पटक मलाई स्कुलबाट निकालिने केस यो यही एक वर्षको उसमा चाहिँ 15-16वटा जति ग्रुप बन्यो क्या। अनि स्कुलमा फोन गरेँ नि, स्कुलले एकचोटि नो भनेपछि यस भन्नै पर्छ, मिल्दैन,
घमण्डी
त्यो भन्नै सक्दैन। अब कोही कोही केसहरू अब बच्चा बस्यो अरे केटीको त्यस्तो छ। अब जस्तो कि अब भन्ने कुराहरू धेरै पहिले पनि मैले भनिसकेँ। अब विदेश चाहिँ बुझेर आउनु होला, सोचेर आउनु होला। आर्थिक रूपमा चाहिँ पनि आफूले चाहिँ आफूलाई अब कतिको थाहा छ होइन, आफूले गर्न सक्छु, अब मैले चाहिँ आर्थिक रूपमा गर्न सक्दिनँ, ह्यान्डल गर्न सक्दिनँ भन्ने जस्तो स्टुडेन्टहरू चाहिँ कुनै पनि देश गयो भने चाहिँ रिजल्ट के भन्दाखेरि राम्रो आउँदैन उनीहरू चाहिँ। अहिले पनि अब जापानमा सुसाइड गर्ने केसहरू धेरै छ, जुन पछिल्लो पटक तपाईँहरूले कतिको याद गर्नुभएको छ। अहिले धेरै भयो, न्युज त आएको छैन, अहिले एक महिना जस्तो भयो, नत्र भने चाहिँ सधैँ मरेको मरेको मात्र न्युज आउने है।
हो नि,
एकजना भाइ यहीँ निसिचिबा सुसाइड गरेर झुन्डेर मरेको केस, अब काम पनि दुई तिनवटा गरेको थियो, राम्रै थियो कमाइ है, एउटा केटीको केसमा चाहिँ झुन्डेर मरेछ, हामीले बिहे गरिदिन्न भनेर है। भनेको आफ्नो परिवारको लागि आउने, न कि बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि चाहिँ आउने हो जापान है। आफूले चाहिँ जन्म दिने बाबुआमाको लागि सोचेर, आफ्नो फ्यामिलीको लागि सोचेर चाहिँ आउने हो। त्यही भएर अलिकति यो के अरे जस्तो कि केटाको केसले केटीले सुसाइड गर्ने, केटीको केसले चाहिँ केटाले सुसाइड गर्ने अवस्था भयो भने चाहिँ विदेशमा हुने नेपालीले पनि दुःख पाउँछ, आफ्नो छरछिमेकीले पनि दुःख पाउँछ। त्यही भएर सकभर चाहिँ मिल्छ भने ठिक छ, मिल्दैन भने आफ्नो बाटो रोज्ने हो है।
हो
त्यहीँ अड्केर त हुँदैन नि त, फ्युचर लामो छ, लाइफ लामो छ है, जिउनु धेरै छ नि त। त्यही भएर सकभर चाहिँ सबैजनाले चाहिँ यो कुराहरू चाहिँ बुझ्नु होला है। मेन भनेको जापान आउँदै हुनुहुन्छ भने जापानिज ल्याङ्ग्वेजलाई फोकस गर्नु होला है। अनि रह्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अहिले यो हेर्दै हुनुहुन्छ है, यो सुदीप भुजेल अफिसियल युट्युब च्यानलबाट है, तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब र फलो गर्नुहोला। एकदमै इनर्जेटिकका साथ आइरहेको छ यो दुईवटा एपिसोड हेर्नु होला तपाईँहरूले छुटाउनु भएको छ भने। र यो तेस्रो एपिसोड है मसँग र प्रदीप भाइसँग चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले चाहिँ यसलाई चाहिँ के कस्तो छ फिडब्याक दिनु होला। म फेरि पनि तपाईँहरूसँग फेरि मेरो यो मायाको कुराको लागि चाहिँ फेरि अर्को एपिसोडमा चाहिँ अलिक पछि चाहिँ फेरि पनि जोइन हुन्छु र बाँकी कुराहरू पनि फेरि पनि म तपाईँहरूसँग गर्छु है।
फेरि भेटौँला।
आजको लागि सुदीप भुजेल लगायत प्रदीप भाइ अनि श्याम भाइ भर्खर आउनु भएको छ है नेपालबाट है, एकदमै युवा कलाकार जोसको बेसमा आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है तपाईँहरूको यो अमूल्य समयको लागि है। फेरि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अहिले दाइको रेस्टुरेन्ट भर्खरै खुलेको रेस्टुरेन्ट छ, चुलो चिल रेस्टुरेन्ट चिबा। दाइ लोकेसन भनिदिनु।
चुलो यो भर्खर हामीले चाहिँ मार्चको 27 तारिक चाहिँ एउटा रेस्टुरेन्ट ओपनिङ गरेका छौँ चिबा स्टेसनबाट। अब ट्राभलिङ डिस्टेन्स हिँडेर तपाईँको 10 मिनट भनौँ न म्याक्सिमम् है, अब अलिक कुद्ने भने 5 मिनटमा पनि पुगिन्छ। तपाईँको यो चाहिँ चिबा स्टेसनबाट लगभग यो साकाइचियो भन्ने ठाउँमा छ, साकाइमाची पनि भन्छ। तपाईँको चिबा केन चिबासी चिओकु साकाइचियो निजिउगो नुहाची भन्छ है। अनि सिएसके निजुगो बिरु इक्खाइ भनेर चाहिँ चुलो चिल नेपाली रेस्टुरेन्ट एन्ड बार भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ पार्टी लगायत नेपालीहरूले गर्न मिल्ने बिहे, व्रतबन्ध, भोज, तपाईँको बर्थडेको लागि सहित अनि तपाईँहरूले चाहिँ आफू रमाउन र आफ्नो परिवारलाई चाहिँ राम्रो एउटा नेपाली टेस्टको लागि चाहिँ सम्झन सक्नुहुन्छ। ल लगायत चाहिँ हाम्रो चाहिँ यो इन्डोर पनि छ है, सेपरेट ठाउँ पनि छ, त्यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। म्युजिक सिस्टम छ, साउन्ड सिस्टम छ। र त्यो बाहेक चाहिँ हामीले चाहिँ बर्थडेको लागि र तपाईँहरूको इभेन्टको लागि चाहिँ चुलो चिल रेस्टुरेन्ट बारको तर्फबाट चाहिँ एउटा के अरे केक चाहिँ प्रेजेन्टको रूपमा चाहिँ दिने गरेका छौँ। यदि तपाईँहरूले चाहिँ नामहरू टिपाउनु भयो भने चाहिँ त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ बुक गर्नेछौँ। तपाईँहरूले चाहिँ नेपाली टेस्टको लागि चाहिँ सम्झिन सक्नुहुन्छ। साथै अब तपाईँहरूले चाहिँ यो के अरे भिजा लगायत भनौँ न, भिजा लगायत जापानिज अहिले जापानिज पासपोर्टको चाहिँ अहिले 5 जनाको बुकिङ भएको छ है। मेरो यो भावनाको एलटिडी भावना खाप्सी खाइसा भनेर छ सिनकेमिकावा अफिसबाट निस्किन साथ छ यतिबाट। अफिस सानो भए तापनि कामहरू चाहिँ धेरै भइरहेको छ। तपाईँहरूले चाहिँ स्टुडेन्ट लगायत अब ट्रान्सलेसन प्लस तपाईँको डकुमेन्टेसन, भिजिट भिजा प्लस तपाईँको चाहिँ पासपोर्ट सहित तपाईँको आफूले कम्पनी कुनै कम्पनी खोल्न चाहनुहुन्छ भने कम्पनीको सपोर्ट सहित वर्किङ र तपाईँको 300को भन्छ कम्पनी चेन्ज है, र पार्ट टाइमको चाहिँ सपोर्ट भनौँ न, अब 100% ग्यारेन्टी त होइन कि सपोर्ट चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। एनी टाइम चाहिँ तपाईँहरूले चाहिँ हाम्रो भावना खाप्सी खाइसा भनेर चाहिँ खोज्नु भयो भने आउँछ है। 043 307 5334 भनेर चाहिँ यो चाहिँ मेरो भावना खाप्सी खाइसाको फोन नम्बर भयो। प्लस रेस्टुरेन्टको लागि चाहिँ तपाईँहरूले बुकिङ लिनलाई 043 301 5232 है।
चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। एनी टाइम तपाईँहरूको चाहिँ हामीले दिने सर्भिसहरू चाहिँ सकभर हाम्रो तर्फबाट दिने प्रयास गर्नेछौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।